निकाल, यता निकाल।
होइन त्यो रिसायो,
आमासँग छ, आमासँग छ। कुरा त त्यही हो नि। अब ऊ आमासँग फोन रहेछ।
Mek barsar rin humu gi buddhi rin ammar komme kilot gi ranga ngwa keme tangna seglap tangna ammaro komme ngwa bhan halengu galti koni jaibal thagi kottu ken kunuman anuman tu nanglene na dhami lo barne thelor hembelang paisa piru।
कसैले गल्ती बि का गल्ती बि यताले मोबाइल
गएपछि जे पनि भन्छ नि, हुन्छ नि त, कसले भन्नु।
तिर्छ, जे पनि भन्छ।
उहाँको गल्ती हो, तपाईँको श्रीमानको गल्ती हो। त्यस्तै
मलाई डिभोर्स चाहियो त्यति नै, म आफै गरी खान्छु। मलाई पठाउनु पर्यो नि त, कति पठाएको छ र?
ल
किन पठाउँदैन उसले? विदेशै गएको कति नै हुँदैछ उहाँ गएको।
ल यसो निकाल्छु निकाल्छु भन्यो।
श्रीमती हाँस्दा हाँस्दै श्रीमानले यस्तो गरे। दर्शकबिन, श्रीमती अर्कैसँग गएपछि म पहिला गएको हो भनेपछि श्रीमान उफ्रिँदै विदेशबाट आएको छ। विदेशदेखि आइसकेपछि श्रीमतीसँग भेट्दाखेरिको यस्तो जम्का भेट पहिलोचोटि भयो। दर्शकबिन, यसरी भयो। दर्शकबिन हेर्नुहोस्, तपाईँलाई यो सक्दो सेयर गर्नुहोस्, कमेन्ट लाइक गर्नुहोस्। दर्शकबिन, आक्रोशमा भर्खरै मात्रै विदेशबाट श्रीमान आइसकेपछि एकदम यस्तो सामान चेक भयो। दर्शकबिन, श्रीमतीले सिधै भन्यो, म अर्कै कान्छा श्रीमान लिएर गएको, मलाई डिभोर्स चाहियो भनेपछि श्रीमानको आगो रिसलाई यसरी भन्यो र उहाँको आफ्नै सासु आमालाई नमस्ते भन्दा र सासु आमाले पनि लिम्बू भाषाबाट यस्तो सम्म ज्वाइँलाई सम्झाए र हुनु त छोरीको गल्ती थियो र पनि यहाँ आक्रोश हुँदै भर्खरै मात्रै विदेशबाट श्रीमान आएको छ, पहिलोचोटि भेट भएको छ। अब कुराकानी के हुनेवाला छ त? दर्शकबिन, हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस्, लाइभ भिडियो।
किन देखाउनु उसलाई? उसको अब कान्छा बुढाको माया लाग्यो उसलाई, ऊ गयो। कान्छा बुढा चाहिँ हुनुपर्ने कि।
ल दर्शकबिन, तिनजोरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। दर्शकबिन, भर्खरै मात्रै विदेशबाट आउनुभएको छ
हजुर, दुर्गा लिम्बू
दुर्गा लिम्बू। कति दिन भयो विदेशबाट आएको?
4 दिन भयो।
हामीले उहाँको श्रीमतीलाई खोजी गरेको थियौँ र पबी लिम्बू उहाँ चाहिँ अर्कोसँग म गएँ भनिसकेपछि, ताप्लेजुङ गएँ भनेपछि भिडियो पनि दुई चारवटा आएर भाइरल पनि भइसकेको थियो र तात्कालै विदेशबाट उहाँ उफ्री उफ्री आउनुभएको छ यहाँ। खास उहाँहरूको त्यतिखेरै झगडा भएको थियो। वास्तवमा के झगडा भएको थियो र किन उहाँले आरोप लायो, उहाँले आरोप लायो र उहाँको बिहा दर्ता पनि भएकोले डिभोर्स पनि थियो र उहाँको कान्छा बुढा भन्ने बबी पनि नमस्ते।
नमस्ते।
तपाईँले अस्ति फोनमा होइन अब हरेक कुराहरू भन्दै हुनुहुन्थ्यो, म गएँ भन्दै हुनुहुन्थ्यो, तपाईँ गएकै हो?
गएकै हो।
अब किन जानुभएको त? तपाईँको श्रीमान त यता छ विदेशमा, पैसा कमाइरहेको थियो होला।
अब विदेशमा म अब त्यति मर्नु गएको होइन, ऋण साउ थिएन होइन, अब परिवारले पाल्नुको लागि म गएकै हो। उसले बुझ्दिएन त के गर्नु।
अनि तपाईँको छोराछोरी कति कति वर्षको छन्?
एउटा 10 वर्षको, 10 वर्षको, एउटा 6 वर्षको।
त्यो छोराछोरीले त तपाईँलाई खोज्दै होला, आमा त खोज्छ त छोराछोरी त, या त आउनु पर्यो नि त तपाईँलाई। कति
अगाडि हिँड्दाखेरि म कुन कुन ठाउँमा जाँदैछु, कसरी के गर्दैछु भनेर के तँलाई पैसा पठाइदिएको थिइनँ अन्त 1,05,000 त क्यासै मैले हालिदिएको हो, बिलै छ मसँग ब्याङ्क।
पैसा कति पठाउनु भएको थियो? कहिले हाल्नुभएको?
अस्ति नै त 3 चोटि मैले पठाएको पैसा।
कति भयो विदेश जानुभएको बराइन?
5 महिनाको तलब थाहा भएछ, अनि 5 महिनाको त्यो पैसा चाहिँ मैले हालिदिएको, 1 महिनाको तलब चाहिँ मैले टिकट काटेर आएको।
तपाईँ त 20,000 पैसा पठाएर त्यो 20,000 पैसा लिएर पहिला जानुभएछ नि त। माथि धनकुटा पनि त्यही भनेको थियो, 20,000 पैसा लिएर गएको हो, त्यो 20,000
उसकै मुखले छ त होइन सर,
त्यही भनेको छ।
म पहिला गएँ भनेर उसकै मुखमा छ त। ल पहिला जाउँ न,
20,000 पैसा आमाकोमा 7,000 निकालेको थिएँ, त्यहाँ पठाइदिएँ, आमा पनि हुनुहुन्छ।
अनि कोठाबाट कसो तिरेनस् त?
अब अरू पैसा त कहाँ कहाँ पैसा पठाउनु बाँकी थियो तिर्नुभयो?
कोठाबाट त्यो किस्ताको पैसा किन तिरेनस्?
ए कहाँबाट पैसा पठाउनु? के को मैले भनेको थिइनँ तपाईँलाई किस्ताको पैसा छ है छ भन्दाखेरि आफै एकैचोटि तिर्ने तिर्ने भन्नुभयो कि भन्नु भएन?
तेरो
अनि होइन, 20,000 पैसा के को लागि, के कहाँ लगिस् भन्दाखेरि चाहिँ म त्यो पैसा लगेर पहिला गएँ भनेर
यो बिग्रेको भनेको पहिला गएँ भन्छ, सिधै पहिला
अनि कहाँ लगिस् भन्नुहुन्छ त?
तपाईँले भन्नुपर्छ। तपाईँलाई
अनि भनेको नि चामल किनेँ, अनि 7,000
कहाँ लानुभयो त त्यो?
किन्यो, चामल किन्यो,
आमालाई पठाइदिएँ।
कति कति पैसा कति कति चलाएको छ, कहाँ कहाँ चलाउनु भएको छ मलाई भन्नु त?
पैसा त अब उसलाई सबै थाहा छ, मलाई मेसेन्जरमा पठाइदिएँ ऋणहरू, अनि त निस्केर जा भनेको थियो।
खुरुक्कै त्यो पैसा तिर, त्यो बिमलाले दिइरहेको।
मैले बिल एक मैले पठाइदिएको छु मेसेन्जरमा, उसँग छ छैन, म त रिस उठेर त्यो डिलिट गरेको छु, उसको नम्बर सबै ब्लक राखिदिएको छु।
तेरो त रिस, तेरो त तँलाई त रिस त उठेको छ नि होइन?
अब ऋणहरू त तिर्छ होला नि, उसले ऊ विदेश जाँदा लगेको 1 रुपियाँ छुएको छैन ऋणहरू।
तिर्छु म, तिर्छु। म आफै त्यो मैले लगेको चाहिँ म तिर्छु।
लो होइन, आज अब तपाईँको श्रीमान प्रत्यक्ष त्यत्रो बरानदेखि टिकट काटिवरी भर्खरै मात्रै आएको छ होइन, तपाईँले भन्नुभयो म अर्कोसँग
के म चाहिँ मर्नु गएको कि?
उसलाई मलाई विश्वास गरेन, फेक आइडी बनाउँदै मलाई
गएँ भन्नुभयो।
तेरो बाजे
झुकाउने। अब त्यत्रो वर्ष बस्दा पनि
लो एउटा कुरा भनौँ न, एउटा कुरा भनौँ, तपाईँ चाहिँ उसलाई छोडेर अर्कैसँग जानुको चाहिँ त्यस्तो के रहेछ कारण, के रहेछ त?
कारण चाहिँ के हो? कारण चाहिँ के थियो त्यो भन्नु?
कारण के रहेछ त?
अब जा भनिरहेको थियो, सोध्नु नि जा भन्यो कि भनेन, कति वर्ष भइसकेको थियो जा भनेको।
मैले पैसा नपठाइदिएर हो कि? तँलाई टर्चर दिएको देखेको छस् त।
दिन्छ आफूले चाहिँ।
अनुहार हेरेपछि सर के भन्थ्यो भने तेरो थुतुना त हेर्नै मन लाग्दैन भन्ने।
हो
लु अर्कै केटा सल्केको रहेछ होइन, अब के थाहा।
भन्। अब त्यही हो, लगेको ऋणहरू चाहिँ 1
तपाईँले नै पहिला जा भन्नु पऱ्यो नि त।
अब उसले जान्छु छोडेर जान्छु पाथिभरा कसम खाएपछि के भन्नु त?
रुपियाँ तिरेको छ, आफ्नो मान्छेबाट पत्याएन, मैले माइतीबाट जमान बसेको छु, त्यो चाहिँ तिर्नु पऱ्यो नि। मलाई के पनि चाहिँदैन, मलाई डिभोर्स चाहियो त्यति।
तपाईँले अब तपाईँको श्रीमती गएको राम्रो भयो त?
ठिकै छ, अब म त हामी अब बाउ छोरासँग चाहिँ अब गरी खानु नसक्ने, अब गयो नि उसले गयो।
अहिले छोराहरू हेरेर आउनु पर्ने, छोरा छोरी
छोराहरू म छोराहरूसँगै म बस्छु हेर्छु।
हेर्नुभयो?
हजुर ल्याउनु भयो यता त अब ल्याउनु त अब खै अब बाइकमा आएको,
अहिले ल्याउनु भएन नि? ए अनि छोरा कति दिन भयो छोडेर गएको? कति दिन भयो आज?
20 दिन पुग्छ, 20-21 दिन कति पुग्छ होला।
20 दिन। 20 दिनमा तपाईँको छोराछोरीको याद आयो कि आएन त?
उसको त याद आउँदैन सर, उसको त कहाँ याद आउँछ,
बहिनी साँच्चै मनले भन्नु त, मनले दिलले भन्नु त, याद आयो कि आएन?
उसको त याद त कान्छा बुढाको मात्रै छ नि।
हातमा टाटो पनि छ त, पी भनेर। पी चाहिँ को हो?
ट्याटु नै हान्नुभएको छ?
ऊ पी छ त, पी छ त त्यहाँ।
ट्याटु हान्नुभएको?
कि पी हो कि डी हो त्यो?
कसको ट्याटु हान्नुभएको त्यसो चाहिँ?
डी त हरायो नि दाइ, अब
खै मैले त पी जस्तो देखेँ, डी होला।
डी त हरायो।
तपाईँको नाम डीबाट आउँछ दुर्गा, अब पीबाट यहाँ ट्याटु
हजुर हजुर कान्छा बुढा होला नि त।
को नि साँच्चै पो हो कि? कहिले हेर्नु त यसो। ए यो कहिले हान्नुभएको ट्याटु?
हिजो अस्ति भर्खर हानेको
कान्छा बुढाको नाममा हान्नुभएको
छोराछोरीको माया हुँदाखेरि त्यसै
हो?
नडाडी भन्नु हो कि होइन?
हान्नु भन्यो ट्याटु हान्नु भन्यो?
होइन हौ, मेरै नाम हो
हान्नु त भयो होला।
ए पहिलाकै अरे,
पहिल्यैको।
पबी, ए पबी भने हानेको?
ठिकै हो, पबी
अब उहाँको नाम नै पबी।
ए त्यसरी हानेको हो।
त्यही भएर पी हो।
अब तपाईँले नि उहाँको गुणमा चाहिँ के नराम्रो देख्नुभयो त भनौँ न, मलाई अलिक चित्त नबुझेको होइन। बिचरा विदेशदेखि उफ्रिँदै उफ्रिँदै आउनु पनि, उफ्रेर आउनु पनि पारिदिनु भयो, बाउला भयो होला नि एक किसिमको, जो कसै पनि हुन्छ।
हुन्छ नि, जा भनेपछि हुन्छ त बौला।
अब तपाईँको बिहा दर्ता पनि छ, तपाईँको बच्चा छ, दुईवटा छोरा होइन?
विदेश गएको त कति पनि गएको छैन।
दुइटै छोरा छोरा छ,
दुईवटा छोरा छोरा छ। तपाईँले चाहिँ के पुगेन त ल? कि अर्को श्रीमान नपुगेर त्यसरी जानुभएको भने त अब त्यो हाम्रो भनाइ केही पनि छैन। अब दुईवटा छोरा छोरा, अब तपाईँको श्रीमान पनि त घरबार गर्छ भनेर दुईवटा छोरा जन्मेर चाहिँ विदेश गएको होला नि त, भन्नु त।
के तपाईँलाई श्रीमानको कमी भएरै गएको हो त?
श्रीमानको कमी नै भएर गएको भने चाहिँ हामी त्योमा केही पनि बोल्न सक्यौँ न। तपाईँले साह्रै त्यति साह्रै चाहिँ के भएको थियो त भन्नु त?
त्यही होला नि, त्यही नै होला नि।
के उमेरमा गडबड भयो? तपाईँ कति वर्षको हुनुभयो
26-27 वर्ष।
उहाँ तपाईँको श्रीमान?
म 40 वर्ष।
खोइ कति सोध्नु नि उहाँलाई,
40 वर्ष,
हजुर
ठिकै हो,
ठिकै हो, 12 वर्षको रहेछ। त्यति त मान्छे घरबार 15 वर्षसम्म चलिरहेछ,
12 वर्ष होइन, कहाँको 12 वर्ष, 6-7 वर्ष।
कहाँ 7 वर्ष हो, 12-13 वर्षको फरक पऱ्यो नि वर्षमा त। अझै भयो भने के बुढा भयो भनेर त्यस्तो गर्नुभएको तपाईँले?
10 वर्ष।
निस्केर जा भन्थ्यो, सोध्नु नि निस्केर जा जहिले भन्ने,
त्यही होला, त्यही हो, त्यही होला।
ए
कति वर्ष भइसकेको थियो निस्केर जा भन्ने।
त्यही मात्रै त्यो बाहना मात्रै नगर, धेरै बाहना गरिरहेछ, पहिलेदेखि बाहना गरिरहेछ। अहिले कान्छा बुढाको नाम के भन्दाखेरि के भन्नु सर? अनिल भन्छ होइन, त्यसै मात्रै भनिरहेछ नि, अनिल भन्छ अरे, अनिल गुरुङ भन्छ अरे।
अनिल गुरुङ।
के हो नाम चाहिँ उहाँ कान्छा बुढाको?
खै अनिल गुरुङ छ,
खै अरे, खै फेरि खै
एकैसमा सँगै बसेर पनि तपाईँलाई थाहा भएन? अब तपाईँको आफ्नै मम्मी नै आउनुभएको छ, मम्मीले के सल्लाह दिँदैछ त?
के दिनुहुन्छ, के पनि दिनुभएको छैन।
दुइटा बुढासँग मिलेर बस्नु भन्छ?
तपाईँ के नै चाहिँ पुगेन लु?
ल सोध्नु, पैसा कति दिनुभएको सोध्नु त, सोध्नु त।
पैसा कहाँ कहाँ तिरिस लु
कति पैसा पठाएको थियो र? एकचोटि 70,000 पनि नपुगी पठाउनु भएर मैले अन्तरी दिदीको निकालेको थियो, काइली दिदीको माथि आमाको दिदीबाट 20,000
मैले भन्दैछु त। अहिले विमला आउँदैछ, विमलाको त्यति पैसा चलाइदिएको छ।
कति चलाएछ? तपाईँले लानुभएको पैसा होइन त्यो?
अरू पनि छ, अब कहिले दिँदैन आउँदैछ।
त्यो पैसा तपाईँले लानु, मैले ग्यास छैन भने मैले 3,000 त्यहाँ माग्नु भन्नुभयो कि भन्नुभएन त्यहाँ?
त अहिले मुखमुख लाग्छस्,
तपाईँले भन्नुभएको थियो थिएन?
मुखमुख धरेर आफै गल्ती छ, आफै मुखमुख नलाग्छ अरे।
तपाईँले भन्नु त्यति भन्नुभएको थिएन, दिदीकोबाट पैसा निकाल्नु भन्नुभएको थिएन त? तर तपाईँले जति जहाँबाट निकाल्नु भन्यो त्यहीँबाट निकालेको छु, अरू केही पनि गरेको छैन। त्यो लगेको ऋणहरू तिर्नु।
त्यो पैसा चाहिँ कहाँ गयो त?
ठुलो छोर चाहिँ नबोल त, बिस्तारै बोल।
त्यो पैसा चाहिँ कहाँ गयो त?
ल
बोल्ने काम छैन तर
कुन पैसा
पैसा चाहिँ कहाँ गयो त? तिनीहरू जो जो त्यो काइली भाउजू साइली
सबै कान्छा बुढाले खुवायो नि यसलाई, खाँदैन।
खान्छ त्यो
साला अब धरानमै बसेर ल परेर गएको
धरानै बस्थ्यो।
काइली दिदीकोबाट ए विमला दिदीकोबाट लगेको, उसको विदेश लगेको, कान्छा ज्वाइँकोबाट निकालेर उसले नै लगेको।
होला। अब के थाहा त सर म त रोक त पैसा तिर।
आमालाई सोध्नु, दिदीको पैसा त्यो तिर्नु, त्यो सुन सिन
उसको बुढा चाहिँ चाहियो नि यहाँ।
उसको बुढा, उसको तेरो बुढाले यहाँ छिट्टो
म नल्याएको, म उता पनि नजाने यता पनि नजाने, मलाई त्यहाँ डिभोर्स चाहियो मलाई।
नजाने होइन, तेरो तल अहिले झेलमा हालिदिन्छु तल।
हाल्नु हाल्नु म जान्छु।
तर जेलमा हालिदिन्छु म।
हाल्नु, म जान्छु।
र सुन्नु न, तपाईँको कान्छा बुढासँग लभ चाहिँ कहाँ कहाँ पऱ्यो त?
त्यो कान्छा बुढा चाहिँ किन नल्याएको?
धरानै परेको कि ताप्लेजुङतिर परेको कि फोनमा पऱ्यो भन्नु त मलाई? कहाँ त फोनमा पैसा अलिअलि पठाइदिनु भयो होला नि त उसको पैसा
फोनमा हो। हजुर,
पठाइदियो नि यसले खुद त्यो सर यहाँ
के को पठाइदिन्छ? ऊ कति पठाइदिनु भएको थियो र?
त्यो कान्छाले पठाइदियो होला नि त, कान्छाले।
सुन्नु, होइन त्यो उयो राइनी उसको साथी छ कि, उसको साथीले खुद भन्छ पर्समा अरे 12-13 हजार बोकेर गएको अरे यसले।
कि कान्छाले पठाउ? हो
टन्नै पठाइदिनु भएको थियो, 12-13 हजार बोकेर गएको हो।
ल अहिले सोध फोन गरेर।
ल, होइन
कहाँ पैसा थियो र 12-13 हजार बोकेर जाने?
खुद उसलाई पर्समा म अस्ति गएर मैले सोधेको हो,
दिएको थियो।
कान्छा बुढाको
झुट नबोल कहिले पनि।
अब नि तपाईँहरूको व्यवहार चाहिँ कसरी मिल्ने हो त? तपाईँ के
अब तिर्छ होला नि, उसले लगेको विदेश लगेको ऋण हो, आफ्नोबाट खोजेर जानु भन्दाखेरि मेरो मान्छेले पत्याउँदैन भनेर मलाई जबरजस्ती माग्नु लगाएर मैले मागेर पठाएको, तिर्छ नि उसले, एक रुपियाँ तिरेको छैन।
तिर्छ होला नि।
विदेश गएको पैसा,
अनि तपाईँले पनि त राम्रोसँग घर सम्हालेर बस्नु पर्थ्यो नि त नि।
त चाहिँ किन जानु पर्यो? किन जानु पर्यो त चाहिँ?
विदेश गएको एक रुपियाँ तिरेको छैन, उसले लगेको चक्की ऋणहरू हो सबै, उसले
म गएको भर्खर 5-6 महिना पुग्दैछ,
अनि ऋणहरू त
तिरेको छैन, उसले तिर्छ नि।
म तिर्छु भनेर गएको त नि।
त्यहाँ दिदीले,
अनि
तर के
माइली दिदीको सुन्नु,
उसले लग्यो, उसले ऋण गरेर लग्यो, उसले कमाएको त तपाईँले पनि त खानुहुन्छ नि त, विदेशबाट कमाएको त।
उसले तिर्नुपर्ने, उसले लगेको पैसा हो, तिर्नु
उसले खाँदैन रहेछ, उसको लागि कुरा गर्छु
त तपाईँको कान्छाको
पर्यो। पैसा पनि पठाउनु पर्यो नि त, कति
ल।
किन पठाउँदैन उसले?
पठाएको छ र?
विदेशै गएको कति नै हुँदैछ उहाँ गएको?
ल यसो निकाल्छु निकाल्छु भने कति महिना बस्यो, ल
होइन दाइ, विदेश गएको कति भयो तपाईँ?
6 महिना,
5 महिना भयो,
निकाल्छु।
6
6 महिना
6 महिनामा टिकट काटेर आएको।
महिना हुँदैछ भर्खर विदेश। 6 महिनामा तपाईँले कति करोडौँ कमाएर दिनुपर्ने?
6 महिना भदौ लाग्दै गएको, 8 महिना भइसक्यो,
अनि 8 महिनामा कति दिनुपर्ने तपाईँलाई?
ल दिदीहरूले सोध्नु त
1-1.5
एक पैसा।
कति कति महिनाको गएको?
लाख त पैसा पठाएको रहेछ त, नेपालमा बसेको हुन्थ्यो त्यत्रो?
जाँदाखेरिको ऋण होला।
ऋण होला नि।
जाँदाखेरिको ऋणहरू तपाईँले चाहिँ जाने बित्तिकै के सम्पत्तिले पुरिदिनु पर्ने कि सुनै सुनले पुरिदिनु पर्ने कि?
अब त्यो चाहिँ तिरस, मलाई सम्पत्ति पुर्नु पनि छैन, त्यो चाहिँ लगेको ऋणहरू चाहिँ तिरस, त्यति नै।
अब यसो गर्नु, बच्चा नि रहेछ।
उसले विदेश लगेको ऋण हो, मैले एक रुपियाँ पनि लगेको छुइनँ, उसको एउटा सुन के पनि लगेको
लगेको छैन।
अब पपी बहिनी भयो भने अब तपाईँको बच्चा नि रहेछ मसिनो, अब सँगै अब घरबाट बसाउनु के गर्नु,
छुइनँ, एक रुपियाँ लगेको छुइनँ, कहाँ पैसा? म त बस्दिनँ, म बस्दिनँ, म बस्दिनँ, मलाई डिभोर्स चाहियो त्यति नै, म आफै गरी खान्छु।
होइन, म त बसाउँदिनँ, यो त बसाउँदिनँ
राख्नु नि अब बच्चा रहेछ त,
म, होइन म राख्दिनँ सर, राख्दिनँ।
उसले राखे पनि
तपाईँले नि आफ्नो एकछिनको यतिको मजाकले नि आफ्नो जिन्दगी बर्बाद गरिदिनु भयो क्या।
म आफै गरी खान्छु, मलाई डिभोर्स चाहियो त्यति नै।
आफै गरी खाने भए त पहिल्यै किन विवाह गर्नु त? त्यो बच्चाहरूको माया लाग्दैन?
किन आउनु नि होइन, किन बच्चाहरू जन्म?
बच्चा किन जन्माएको?
बच्चा दुईवटा जन्माएर अनि अहिले त्यसो भन्नु ने
अनि चाहिँ त्यसो भन्ने पाप लाग्दैन?
त्यही हो, अब मलाई डिभोर्स चाहियो, म आफै गरी खान्छु।
अचम्मै पो हुँदो रहेछ।
त्यही पनि काकीलाई त थाहा छ त बच्चाहरूको कस्तो रोग छ भनेर।
फेरि
काकाले त दुःख सुख त्यतिको त सपोर्ट गरिराख्नु।
छोरी मान्छे हो, अलिकति बुझ्नु पर्दैन, अर्का केटाले त फसाउँछ पो त।
बच्चाहरू पाइराख्यो अनि एक्लै गरी खान्छु अरे।
नानीहरू अब बिमार हुँदाखेरि होइन आँखा पल्टाउँछ क्या,
ल अब त्यो दुईवटा बच्चा उहाँले त दुईवटा बच्चा तपाईँलाई चाहिँ बनाइदियो, तपाईँलाई पाइदिनु भयो, अब अर्को ठाउँमा फेरि दुईवटा बच्चा पाउनु कति साह्रो हुन्छ फेरि भन्नु त? त्यो पनि त हो नि कुरा, होइन? हो नि, गाह्रो हुन्छ नि त, हुर्काउनु पर्यो, फेरि ऊ अर्को ठाउँमा त्यही दुईवटा पाइँदै हिँड्यो भने त त्यति फाइदै भएन।
दुईटा पाइदिएर फेरि हिँड्ने होला।
अनि पाउँदा पाउँदा फेरि पाउँदाखेरि मान्छे कति साह्रो गाह्रो हुन्छ होला छोरी मान्छेलाई,
यो बानी हुने मान्छे त गएको गएकै गर्छ।
कस्तो मान्छे है तपाईँ, त्यो बच्चाले त्यत्रो खाँबा समातेर नजा नजा भन्दा पनि तपाईँ जानुभयो छोडेर।
होइन?
खाम्बा पक्रेर रुको अरे कान्छा छोराले छेक्दै छेक्दै
मेरो विचारमा बच्चा बनाउनु कुन ठुलो कुरा होइन, होइन? तर पाउनु चाहिँ साह्रो हुन्छ नि त, त्यहाँ कति सङ्घर्ष हुन्छ, सत्य कुरा, सत्यको रूप त होइन।
जन्माउनु मात्र ठुलो कुरा होइन,
त्यसलाई फेरि लाल पोषण गर्नु कति साह्रो हुन्छ।
भविष्य बिगारिदियो नि सबै भविष्य मेरै अब दाग लगाइदियो, नानीहरूको भविष्य बिगारिदियो। त्यो पनि एक्जामको बेलामा, एक्जामकै बेला निस्केर गएको।
एक्जामको बेलामा हो, एक्जाम दिएको छैन?
नानीले दियो होला तर कस्तो दियो अब एउटा चाहिँ
अलि अराउँ त म मेरो अनि एक्जामको बेला चाहिँ जानुपर्ने बहिनी,
तपाईँ त
एक्जामकै बेला निस्केर गएको,
एक्जामको बेला चाहिँ कसरी जानु?
एक्जाम थियो, एक्जामै थियो।
अनि किन के सोचेर जानुभएको त त्यसरी?
एक्जामकै बेला निस्केर गएको।
किन जन्माउनु त्यस्तो छोराछोरीको भविष्य बिगार्ने मान्छे?
फोन लाउनु त कान्छा बुढालाई म कुराकानी गर्छु, लाउनु त, लाउनु न, म कुराकानी गर्छु, एकचोटि कुराकानी गर्छु।
त्यो कान्छालाई फोन गर्नु त, तपाईँ खोइ फोन निकाल्नु न बहिनी, फोन निकाल्नु।
कान्छा बुढा चाहिन्छ यहाँ हामीलाई,
चाहिन्छ नि, सिधै चाहिन्छ नि।
होइन फोन गरौँ न, फोन
होइन म कुरा गर्छु, फोन निकाल्नु त,
ओ जिम्मा दिने बा सुनेले गरी खाओस् होइन, आफै गरी खाने हो। मेरो छोराको अनुहार त यसले देखाउँदैन,
राख्नु न, बच्चा रहेछ त के भयो?
म राख्दिनँ, राख्दिनँ
होइन साँच्चै मैले सत्य कुरा मसिनो बच्चा रहेछ क्या,
होइन, मन मरेर आएको छ सर, भयो बस।
किनभने बच्चाको भविष्यभन्दा ठुलो केही पनि हुँदैन।
पछि
साह्रै दुःख पाउँछ नि।
बच्चा होइन, बच्चालाई हुर्काउनु बढाउनु पढाउनु कति गाह्रो हुन्छ,
तपाईँहरूले पछिको दिनमा लु बुढा पाउनुहुन्छ होला, बुढी पाउनुहुन्छ होला र दुःख
तपाईँ त नि त्यो बच्चा
बच्चाको लागि बुढा केहीले हुन्छ, म चाहिँ यो भन्छु।
अहिले
जन्माउने आमा नि, तपाईँ त बच्चा जन्माउने मेसिन जस्तो मात्रै क्या जन्माइराख्यो अनि एक्लै गरी खान्छु।
तपाईँको हेर्नु हाम्रो जेठा छोराको अब अहिले बुद्धि अब त्यो दिमाग आइरहेको छ नि त, यतिखेर सम्हाल्ने बेलामा ऊ निस्केर हिँड्ने कस्तो खालको हेर्नु,
त्यस्तो बेला नि
त्यस्तै बेला अब हेर्नु त आमा के भन्नु, रिस त मर्दैन के भन्नु र।
तपाईँहरूको लागि नसोच्नु, अब बच्चाको लागि
अस्ति त अनि विदेशबाट त काट्छु भनेर हामी डर देखाउनु भयो, अनि त्यही भएर आज चेक गरेको तपाईँको,
होइन, रिस उठ्यो नि त मान्छे किन काट्दो रहेछ भनेको त्यही रहेछ क्या सर।
त्यही भएर आज मैले चेक गरेको बा के हो नि, अब आएर काट्छु भन्नुभयो, फेरि तुरुन्तै आइ पनि हाल्नुभयो विदेशबाट।
डर लाग्दैन मान्छेलाई?
जिन्दगी गयो नि, जिन्दगी।
अब बच्चाको लागि पो सोच्नु पर्यो त।
बस्नु अब त्यसो भने,
म बस्दिनँ।
झगडा नगरी अनि घर व्यवहार चल्छ।
न त भने त्यो कान्छा बुढालाई त्यो सबै तिराउनु, त्यो के अरे त्यो तिराइदियो, बिगो तिराओस्,
त्यही बिगो त तिराउनु लाउनु पर्यो नि त,
जारी पनि तिर्नु पर्यो नि त।
जारी पनि दिनु पर्यो।
बिगो त तिर्नु लाउनु पर्छ।
अस्ति
जारीको कुरा गर्दा भइगयो त, किन
क्षतिको
जारी पो तिराइदिन्छ त उसले त।
तिर्छ के दिएको छ र तिर्छ?
क्षति सके त
के दिएको छ र के ससुरालीमा?
अनि बिहे गर्दा त खर्च गर्यो होला नि त हो नि। यता सुन्न, बिहे गरेन?
के गरिनँ मैले है, बिहे गर्दाखेरि के गरिनँ?
कति खर्च भयो बिहे गर्दा?
त्यतिखेर त गयो होला, अब त्यही 2-3 लाख गयो होला।
3 लाख रुपियाँ। खेत पनि राखी राखी बिहे गर्नु पर्ला मेरो विचारमा, त्यस्तो चलन छ नि लिम्बू र राईको त।
पहिले थियो होला, तर म होइन विदेशबाट साउदीबाट आएको थिएँ।
हो, त्यो बिहे गरेको 3 लाख रुपियाँ त के अरे जारी उठाइदिन्छ त, त्यही त नि।
अब उठाउनु पऱ्यो नि त्यो त अब तिर्छु भनेर दुईजनाले सल्लाहले गएको होला होइन, क्षति त चाहियो नि त मलाई।
तर गाडी भाडासम्म उनलाई दिएन अरे माथि के कान्छा बुढाले।
अब हामी त्यो त थाहा भएन, अब उसको कान्छा बुढाले
त्यही भएर
माया माया गर्नेसँग गएको होला नि त।
दियो कि।
गाडी भाडासम्म नदिएर उहाँ रिसले कान्छा बुढासँग बस्दिनँ भन्नु खोजेको। अब
हो,
फोन लाउँ त म,
बुझेमा हो कि होइन? हो भन्नु।
फोन लाउनु त,
लाउनु त म उहाँसित थोरै कुरा गर्छु।
छिटो फोन लगाऊ,
उसले नै लान्छ भने त्यो जारी तिर्नुपर्छ।
फोन लगाऊ,
झिक्नु पर्यो नि,
ला त्यसरी अर्काको बुढी लानु पाउँछ, त्यो बच्चा, त्यो दुईवटा बच्चा छ, त्यो के अरे भविष्य बिगारिदियो उसको बिचरा।
भविष्य बिगारिदियो नि सर। हेर्नु नि मेरो अब हेर्नु,
उनीहरूको एक मिस्टेकले गर्दा दुःख पाउने भनेको को बच्चा त हो नि।
त्यो पनि हो। हेर न, अब बुढी पहिला गयो भनेर बच्चा यो बिजोग छ भनेपछि त अहिले भर्खरै मात्रै अब प्लेनमा चाहिँ आउनु पर्यो।
काठमाडौँमा एक दिन एक रातमै बसिनँ, सिधै 2 बजी निस्केको थिएँ, झापाको गाडी भेटेको थिएँ, सिधै
अनि अब पैसा कति सिद्धियो? ढुट्टो भएन, कसको सिद्धियो? आफ्नै सिद्धियो, गाह्रो भयो नि त त्यहाँ त
आफ्नै सिद्धियो नि, गाह्रै भयो।
बरु काम कति काम भइसक्थ्यो, कति पैसा कमाइसक्नुहुन्थ्यो।
कति पैसा हुन्थ्यो।
चुपलाई बच्चा हेरेर बस्नु नि।
अझै।
मैले सल्लाहै गरेको सर, किनभने अब म 2-3 महिनाको म तलब चाहिँ राख्छु, लाइसेन्स निकाल्नु पर्ने छ भनेर सल्लाह गरेको। अनि तिमीले पासपोर्ट निकाल्नु लु विदेश जान्छ भने म लु 30,000 लु पठाइदिन्छु, काठमाडौँ जाने पेस्ने पनि भनेको हो मैले।
ए
विदेश पनि जाने भन्नुभएको
विदेशमै जाने भनेर पेपर पनि बनाइसकेको छ सर। तर
राम्रै सल्लाह थिएछ त।
सल्लाह राम्रो छ।
मैले के भनेको थिएँ भने लु विदेशै जान्छस् भने म यहाँ लाइसेन्स निकालेपछि यहाँ ट्रान्सफर अब कम्पनीले दिन्छ, दिएपछि म उता पनि तान्नु सक्छु भनेकै
अनि तपाईँको कान्छा बुढाले यस्तो अब रहर पुरा गरिदिन्छ त तपाईँलाई? हर कुरा रहर, उहाँले त विदेश जान्छु भन्नुभएछ, जानै भनेर सल्लाह पनि दिएछ।
मैले भनेकै लु सोध्नु न सर, त्यहाँ भनेकै हो,
अरू बुढा त जा त भन्दैन, बस भन्छ, नानी चाहिँ उ गर्दै बस भन्छ क्या। तपाईँ त अनि सल्लाह दिएकै रहेछ त। अब के भयो तपाईँलाई भन्नु त त्यति?
केले पुगेन लु।
त्यो तपाईँले भन्नु मलाई जा भने म गएँ भन्नुभयो, त्यो फकटे त्यो भाना मलाई नसुनाउनु पनि होइन।
त्यो आरोप मात्रै लगाएको, आरोप लगाएको।
त्यस्तो कुरा त
अब होइन यसो भनेको छ अरे सर।
कोहीले त अर्काको बुढालाई कुटी कुटी चाहिँ जा भन्दा त जाँदैन पुरै।
अब म अब ज्वाइँले ढुट्टो कुटेर होइन बेहोस भएर पानीले खनाएर होस आएको अरे, त्यो पनि आरोप लगाएको छ, हेर्नु है।
ए
हो र बहिनी,
त्यो पनि आरोप लगाएको छ, मैले सुनिसकेको छु, त्यो पनि दिदीहरूकै मुखबाट सुनेको।
कसले भन्यो? नचाहिँदो नचाहिँदो बोल्नु
अब मामा ससुराको
दह्रो कुटेर
भन्छ नि, गएपछि जे पनि भन्छ नि।
अब पिर्छ जे पनि भन्छ।
नचाहिँदो कसले भन्नु नभन्नु।
अब नचाहिँदा भन्यो भने तपाईँ गइहाल्नु भयो त। अब के गर्नु, तपाईँको धेरै गल्ती छ
त्यो चाहिँ के गरेको?
मैले त्यसरी नै भनेको थिइनँ त।
कि
भनेको छैन,
अनि अहिले तपाईँले चाहिँ के गरेको यो?
तपाईँको गल्ती हो कि होइन भन्नु त? उसको गल्ती कि तपाईँको गल्ती हो? अहिलेको यो उमा कसको गल्ती हो भन्नु त? उसको उहाँको गल्ती हो, तपाईँको श्रीमानको गल्ती हो? अहिलेसम्म त तपाईँको श्रीमान नै हो, बिहा त छ, गल्ती कसको भयो यहाँ अब? कि छैन तपाईँको गल्ती?
बच्चा बच्चीको माया नलाग्नु भए तपाईँको श्रीमान आउँथ्यो?
झगडा हुने पछि रिसको झोकमा
त्यही त नि।
त्यो बच्चा बच्चीको माया देखेर हेर्नु, विदेश गएको 5 महिना नपुग्दै तुरुन्तै यहाँ आइपुगेको छ।
जानु थाल्दा त सबैजना बुढा हुन्छ होला त बाँकिन्जेलसम्म पनि।
तपाईँ चाहिँ छोडेर हिँडिदिने।
अब के गर्ने त? बस्ने त होला तपाईँको श्रीमान के गर्ने?
म त बस्दिनँ।
म त राख्दिनँ।
होइन बस्दैन,
मलाई डिभोर्स चाहियो त्यति नै, म आफै गरी खान्छु। मलाई डिभोर्स चाहियो।
होइन बस्दैन भने त जारी तिर्नु परेन नि,
कसले तिर्छ?
कसले तिर्छ?
कान्छा बुढाले तिर्छन्।
म त्योसँग पनि बस्दिनँ, यता पनि बस्दिनँ।
कानुनी त्यो मिल्दैन त्यसरी।
मलाई डिभोर्स चाहियो, मलाई डिभोर्स चाहियो।
खुद अहिले फोन गर।
पनि
होइन सर, फोन गर्नु लाउनु नि, फोन जानु।
भनेर त अब अब जसरी भए नि त आउनु पर्यो, कुरा गर्नु पर्यो।
गइसकेपछि नबस्ने भन्ने कुरा पनि आउँछ। हो, गइसकेपछि कसरी बस्ने भन्नु पर्यो?
म आफै गरी खान्छु।
यसो गर्नु नि भाउजू, एकपल्ट
त्यसरी हुन्छ।
एकचोटि फोन लाउनु त, म कुराकानी गर्छु।
कान्छा बुढाले सिकाएको छ कि यस्तो भन्नु गएर भनेर?
छैन सिकाएको।
हिजोसम्म गएकै हो भन्छ है, आजसम्म बस्दिनँ भन्नु कहाँबाट
शरम लाग्दैन?
कान्छा बुढाले सिकायो होला जस्तो लाग्छ।
अब मलाई चाहिँ लाग्छ होइन, अब बच्चा छ भन्नुहुन्छ, छोरा छोरा छ, अब तपाईँले कहिले फेरि गइहाल्यो विदेश?
म अब फर्किहाल्छु सर।
अब आमा बाउ बिनाको छोरासित धेरै गाह्रो हुन्छ, तपाईँले राख्दा नै ठिकै जस्तो
बसेर होइन, म राख्दिनँ सर।
त्यो कान्छा बुढालाई फोन गर्नु।
कान्छा बुढाले राखेको छ भने कुनै
होइन, कान्छा बुढाले चाहिँ कन्ट्याक्ट चाहिँ गरिराख्नुपर्छ क्या, त्यसलाई कन्ट्याक्ट गरेर, नभए पुलिस लगेर पनि पुलिस पक्रेर हातकडी लगाएर।
होइन, फोन गरौँ न, बहिनी खै फोन।
दिनु न, म कल गर्छु, दिनु त।
Anuman tu nang lene na dhami lo borne thelor hembelang paisa pirung akhem pirung angwa.
अनि तपाईँको छोरी चाहिँ आमा सुन्नु न आमा।
कसको गल्ती छैन भन्नु?